बिबिसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाललाई नेपाली कांग्रेस सहित प्रतिनिधि सभाको अत्यधिक बहुमतको समर्थन, विपक्षमा जम्मा 2 सांसद।
प्रस्तावको पक्षमा जम्मा 268 मत, प्रस्तावको विपक्षमा जम्मा 2 मत।
अचानक सरकारलाई विश्वासको मत दिएर नेपाली कांग्रेसले राष्ट्रपतिको पद पाउने बाटो खोल्न खोजेको हो।
अब त्यो त भोलिको कुरा, अहिले आएर 2 महिनापछि कुरा राजनीति कता पुग्छ, कहाँ जान्छ, कस्तो परिस्थिति बन्दै जान्छ हेरौँ न।
र युक्रेनका सेनाले पूर्वी नगर सोलेदारमा कठिन परिस्थिति भोगिरहेको राष्ट्रपति जेलेन्स्कीको भनाई। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। चीनले दक्षिण कोरिया र जापानबाट आफ्नो देशमा आउन चाहने व्यक्तिलाई दिइने छोटो समयको प्रवेशाज्ञा दिन बन्द गरिदिएको छ। कोभिड संक्रमणको जोखिमलाई मध्यनजर गर्दै ती देशले चीनबाट जाने यात्रुका निम्ति प्रतिबन्धात्मक नियमहरू लगाएको बदला स्वरूप चीनले त्यस्तो निर्णय लिएको देखिएको छ। झण्डै 10 करोड़ जनसंख्या रहेको हेनान प्रान्तमा 90% भन्दा धेरै मानिस कोभिडबाट संक्रमित भइसकेको बताइएको छ। चीनको लगातारको औपचारिक तथ्याङ्कमा मृत्युदर निकै कम देखाइएको छ। अन्तर्राष्ट्रिय विज्ञहरूले भने चीनमा यो वर्ष कम्तीमा 10 लाख मानिसको मृत्यु हुने अनुमान गरेका छन्। नेपालमा नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने क्रममा प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको नेपाली कांग्रेसको पनि साथ पाएका छन्। अघिल्लो सत्ता गठबन्धन तोडेर नेकपा एमाले लगायतको समर्थनमा प्रधानमन्त्री बनेका तेस्रो ठूलो दलका नेता प्रचण्डलाई कांग्रेसले आन्तरिक मतभेदका बीच विश्वासको मत दिएको हो। ज्येष्ठ सदस्यको हैसियतले सभामुखको भूमिका निर्वाह गरिरहेका पशुपति शमशेर जबराले मतगणनाको परिणाम घोषणा गरेका थिए।
सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नु राख्नु भएको प्रस्ताव बहुमतले प्रमाणित भएको घोषणा गर्दछु।
पशुपति शमशेर जबरा। नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाका एक एक सदस्यले मात्र विपक्षमा भोट हालेका छन्। विश्वासको मत दिए पनि प्रतिपक्षमा बस्ने कांग्रेसले जनाएको छ, तर उसको भूमिकालाई लिएर कतिपय संविधानविदहरूले प्रश्न उठाएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले डोनबास क्षेत्रमा रूससँग जारी लडाईँका बीच पूर्वी नगर सोलेदारमा आफ्ना सेनाले निकै खराब अवस्थाको सामना गरिरहेको बताएका छन्। उनले त्यहाँ र नजिकै बक्तुममा जोखिम वहन गर्ने क्षमताका निम्ति युक्रेनी रक्षकहरूको प्रशंसा गरे। पछिल्लो आकलनमा ब्रिटेनको रक्षा मन्त्रालयले सोलेदारको अधिकांश भाग अहिले भाडाका सैनिक उपलब्ध गराउने वाग्नर समूह सहित रूसी फौजको कब्जामा हुन सक्ने जनाएको छ। संयुक्त राष्ट्रसंघले इरानमाथि जनतामा त्रास उत्पन्न गर्न र विरोधलाई दबाउन मृत्युदण्डलाई हतियारको रूपमा प्रयोग गरिरहेको आरोप लगाएको छ। मानवाधिकार सम्बन्धी राष्ट्रसंघीय उच्च आयुक्त फोल्कर टुर्कले प्रदर्शनमा भाग लिने जस्ता आधारभूत अधिकारको अभ्यास गरेकोमा मानिसलाई दण्डित गर्न फौजदारी कार्यविधिको प्रयोगले राज्य अनुमोदित हत्या वृद्धि भएको बताए। उनले इरानमा गरिने सुनवाईले अन्तर्राष्ट्रिय कानूनी मापदण्ड पूरा नगरेको बताए र थप दुईजनालाई छिट्टै फाँसीको सजाय हुन सक्ने भन्दै चिन्ता प्रकट गरे। र 60,000 टन गहुँ बोकेको पानी जहाज रुसबाट पाकिस्तानी बन्दरगाह कराँची पुगेको छ। देशका कैयौं भागमा चरम खाद्यान्न अभाव देखिएपछि पाकिस्तानमा मूल्यवृद्धि ऐतिहासिक रूपमा बढेको छ। सिन्ध प्रान्तमा सरकारद्वारा सञ्चालित पसलमा सहुलियत दरमा पिठो किन्न लाइनमा लागेका बेला किची र कम्तीमा एकजनाको गत शनिबार मृत्यु भएको थियो। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रतिनिधि सभाको अत्यधिक बहुमत सदस्यहरूले विश्वासको मत दिएका छन्। नेपाली कांग्रेसले समेत विश्वासको मत दिएपछि प्रचण्डको सरकारको विरोधमा जम्मा 2 जना सदस्य रहे। 2 साता अगाडि पुरानो गठबन्धन त्यागेर नयाँ तालमेल गर्दै प्रधानमन्त्री नियुक्त भएका प्रचण्डलाई आज नयाँ तथा पुराना दुवै गठबन्धनका अत्यधिक सदस्यहरूले समर्थन जनाएका हुन्। एक रिपोर्ट। प्रचण्डले छाडेर गएको गठबन्धनको अगुवा नेपाली कांग्रेसले उनैलाई समर्थन गर्ने निर्णय गरेसँगै आजको मतदानमा उनले अत्यधिक बहुमत पाए, जसमा माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीको मत पनि थपियो। प्रतिनिधि सभामा जम्मा 32 सीट जितेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा 268 सांसदको समर्थन प्राप्त भएको छ। मतदानको नतिजा सुनाउँदै सभामुखको भूमिका निर्वाह गरिरहेका पशुपति शमशेर जबराले भने,
विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 268 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 2 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ।
प्रतिनिधि सभाका कुल 275 मध्ये आज 270 जना सांसद उपस्थित थिए, जसमध्ये नेपाल मजदूर किसान पार्टी तथा जनमोर्चाका एक एक जना सांसदले मात्र उनलाई विश्वास दिने प्रस्तावको विपक्षमा मतदान गरे। आजको मतदानमा नेपाली कांग्रेसले लिएको निर्णय चर्चाको केन्द्रमा रह्यो। आफूमाथि प्रचण्डले विश्वासघात गरेको बताउँदै आएको कांग्रेसले अचानक उनीप्रति समर्थन जनाएको घटनाप्रति नयाँ गठबन्धनका अगुवा नेकपा एमालेका अध्यक्ष केपी ओलीले संसदमा संशयपूर्ण टिप्पणी गरेका थिए।
यदि यो समर्थनभित्र सदाशयता बाहेक अरू कुरा छैन भने, यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल।
उनी अघि बोलेका कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो दल प्रतिपक्षमै रहने तर तत्कालका निम्ति प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने बताएका थिए।
सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले आग्रह गर्नुभए अनुसार संविधानका रक्षाका पक्षमा उहाँ उभिनुहुनेछ भन्ने विश्वासका साथ मुलुकमा विद्यमान चुनौतीको सामना गर्दै देश र जनताको हितमा काम गर्नुहुनेछ भन्ने विश्वासका साथ तत्कालका लागि उहाँ राख्नुभएको प्रस्तावको पक्षमा नेपाली कांग्रेस मतदान गर्नेछ।
कांग्रेसको निर्णयले प्रधानमन्त्री प्रचण्ड भने निकै खुसी देखिए। प्रतिनिधि सभामा 11% सदस्य रहेको उनको दलको नेतृत्वको सरकारलाई 99% सदस्यको समर्थन मिले लगत्तै प्रतिक्रिया दिने क्रममा उनले कांग्रेससँग कुनै सहमति भने नभएको बताएका थिए। यसअघि उनले संसदको विश्वासको मत माग्दै आफू यसपालि जनताको अवस्था बदल्न तम्सिएको र त्यसको रिपोर्ट कार्ड लिएर हाजिर हुने बाचा गरेका थिए।
हामी सबै दल मिलेर व्यवस्था बदल्यौं। अब हामी सबैको सहकार्यमा जनताको अवस्था बदल्न पनि म संसदबाट एउटा मौका चाहन्छु। मलाई कुनै दुविधा छैन, एउटा कप्तान केवल एउटा टिमका रूपमा सफल हुन्छ। मैले लिएका लक्ष्य सरकारका घटक मात्र होइन, सिङ्गो संसदलाई साथसाथै लैजान सके मात्र पूरा हुनेछन्।
तर आज कांग्रेसले लिएको निर्णय र त्यसले अबका दिनमा संसदमा प्रतिपक्षीको भूमिकाबारे भने निकै बहस हुने देखिएको छ। अब संसदमा विश्वासको मत सम्बन्धी अर्को प्रसंग। आफ्ना दुईजना महामन्त्री सहित पाँचजना नेताको लिखित असहमतिका बीच नेपाली कांग्रेसले सरकारलाई विश्वासको मत दिने निर्णय गरेको बताइएको छ। मत दिइसकेपछि कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमाले अध्यक्ष ओलीले अपहरण गरेको गठबन्धन सच्याउन अर्थात् पहिलेको अवस्थामा फिर्ता ल्याउन सरकारलाई मत दिएको प्रतिक्रिया दिएका छन्। साथी शरद केसीले नेता पौडेललाई तपाईहरूको पुरानो गठबन्धन अब कसरी फर्किन्छ भनेर सोधेका थिए।
प्रचण्डजी हिजो यो संविधान बचाउने आन्दोलनमा हामीसँगै हुनुहुन्थ्यो, यो गठबन्धन हाम्रो सँगै थियो। अब उहाँ अहिले प्रधानमन्त्री हुनुभएको छ। उहाँ प्रधानमन्त्री भएको र चाहिँ त्यो सरकार सञ्चालनको भनिएको उच्चस्तरीय संयन्त्रको संयोजकले नै यो प्रतिनिधि सभा विघटन गरेको कुरा सही थियो। अब यो बेलायतमा पनि हुन्छ, जापानमा पनि हुन्छ, नेपालमा पनि भएकै हो भनेर 72 सालको संविधान जुन हाम्रो नयाँ बनेको छ, नेपालमा पटक पटक प्रधानमन्त्रीहरूले संसद भङ्ग गरेर अस्थिरता ल्याए भनेर हामीले 72मा संविधान बनायौँ। त्यो संविधानलाई नै चुनौती दिने, अदालतले व्याख्या गरिसकेपछि पनि फेरि नमान्ने, फेरि मैले ठिकै गरे हो भनेर त्यस्तो चाहिँ उहाँले चाहिँ देखाउनु भयो ढिटी। त्यो चाहिँ प्रवृत्ति त्यो सरकारमा हाबी हुँदाखेरिमा देशमा अस्थिरता, संविधानमाथि असुरक्षा हुने देखेर नै हामीले त्यसको रक्षाको लागि हामीले मतदान गर्थ्यौँ प्रचण्डजीलाई।
भनेपछि के तपाईहरूलाई प्रधानमन्त्री प्रचण्डले भनेका थिए ओलीले हिजो यस्तो यस्तो भने अप्ठ्यारो पर्न सक्छ त्यसकारण साथ दिनुहोस् भनेका थिए र?
होइन, उहाँले भन्नुभएको थिएन, तर उहाँका निकटस्थबाट हामीलाई असहज भएको कुरा अलिअलि त थाहा थियो। तर हामीले त हिजो उहाँले प्रत्यक्ष बोलेपछि हामीले देखिहाल्यौँ कि अब यो कुरा अब कता जान थाल्यो नेपाल भन्ने हामीलाई चिन्ता भयो। त्यसकारण हामीले हिजोसम्म निर्णय गरेका थिएनौँ, आज बिहानसम्म निर्णय गरेका थिएनौँ। आज केवल हामीले चाहिँ 1 बजे आएर मात्रै निर्णय गऱ्यौँ। हामीले सारा परिस्थितिको भिजुअलाइज गरेर।
के गठबन्धन भत्किन सक्छ त्यसकारण सहयोग गर्नुहोस् भनेर प्रचण्डका मान्छेहरूले भनेको तपाईहरूलाई?
त्यस्तो भने होइनन्। प्रचण्डका मान्छेहरूले यो गठबन्धन भत्काउन मद्दत गरोस् भनेर माग्नु भएको छैन। हामीले गठबन्धन भत्काउन पनि खोजेका छैनौँ। तर के भने प्रचण्डलाई पनि हामीले साह्रै बढ्ता चाहिँ संविधान विरोधी शक्तिले बढी हाबी नहोस् भन्नको लागि, सामान्य ढाडस दिनको लागि यो विश्वासको मात्र भोट हालिदियो।
अनि तपाईँले कसरी भन्नुभयो त यो ओलीले हाइज्याक गरेको गठबन्धन फिर्ता ल्याउन भोट दिएको भनेर?
होइन, त्यो प्रवृत्तिलाई चाहिँ मैले ठाउँमा ल्याउनलाई भन्ने हो।
तर अहिले त अब नेपाली काङ्ग्रेसले नै समर्थन गरिदिएपछि सरकारलाई प्रतिपक्षी विहीन भयो संसद, यो त संसदीय अभ्यास लोकतन्त्रको मर्म विपरीत भयो भन्ने खालको टिप्पणी भइराखेको छ। तपाई त अब
तर त्यस्तो हुँदैन, कहिलेकाहीँ विश्वासको मत दिँदैमा प्रतिपक्षको भूमिका चाहिँ समाप्त हुँदैन। हामीले पहिल्यै पनि इतिहासमा प्रतिपक्षमा बसेर पनि मतदान गरेका छौँ। हाम्रो प्रतिपक्षीलाई धर्म कायमै राखेर अहिले यो केसमा, यो इस्युमा सरकारको प्रस्तावलाई, प्रधानमन्त्रीको प्रस्तावलाई हामीले भोट हालिदिए मात्रै
तपाईँले 51 सालको उदाहरण दिनुभयो।
हो।
51 साल भने त 28 वर्ष भइसक्यो। अनि 28 वर्ष
अहिलेकै पनि नियमावलीले के भन्छ भने सरकार बनाउन र सरकारमा सामेल हुने पार्टी बाहेक ठुलो पार्टी सङ्ख्या 10% घटेको पार्टी प्रतिपक्षी रहन्छ भनेर अहिलेकै कानुनले पनि भने हुनाले हामी प्रतिपक्षकै हैसियतमा छौँ, हाम्रो हैसियत केही भएको छैन।
तर तपाईँहरूले जुन 51 सालको उदाहरण दिएर फेरि 52 53 देखि 56 सालसम्म जे जस्ता क्रियाकलाप भए त्यस्तै हुन्छ भनेर सन्देश दिनु खोज्नु भयो।
त्यो भन्न खोजे होइन कि कहिलेकाहीँ मतदान गर्न सकिन्छ, विश्वासको मत दिँदैमा प्रतिपक्षी दलको भूमिका नै समाप्त हुन्छ भन्ने कुरा होइन भनेर एउटा दृष्टान्त मात्रै दिए।
तर तपाईँकै पार्टीका राष्ट्रिय सभाका पूर्व सदस्य तथा संविधानविद राधेश्याम अधिकारीले के भनेका छन् भने यो त सैद्धान्तिक रूपमा अब विपक्षी नै रहेन काङ्ग्रेस भनेर भनेका छन्।
होइन, अब त्यो हेर्नुहोस्, यो त्यो एउटा सैद्धान्तिक रूपमा भनेर उहाँले जो भन्नुभयो नि, झलक्क हेर्दा पोलिटिकल एउटा प्रचलनलाई हेर्दाखेरिमा त्यस्तो हो, तर त्यसलाई प्र्याक्टिकल रूपमा र लिगल रूपमा चाहिँ प्रष्ट रूपमा हेर्दाखेरिमा हाम्रो भूमिका विपक्षीको नै रहेको छ। हामी विपक्षमै रहन्छौँ भनेर पनि भनेका छौँ। हामी सरकारमा जान्नौँ भनेर हामीले भनिसकेका छौँ। त्यसो भएको हुनाले हामी विपक्षीको धर्ममै रहेका छौँ। हाम्रो पार्टी प्रमुख प्रतिपक्षी नै हो।
त्यसो भए अन्त्यमा रामचन्द्रजी, शक्ति बाँडफाँडको कुरा अझै बाँकी छ अरू पदहरूमा, त्यसमा तपाईँहरू दागी
अहिले हामी शक्ति बाँडफाँडमा लाग्दैनौँ, हामी कुनै सरकारले भाग लिँदैनौँ भनेका छौँ, हामी गभर्मेन्टमा जाँदैनौँ भनेर हामीले भनेका छौँ।
होइन, सरकारमा नजानु एउटा कुरा भयो, तर राष्ट्रपति र सभामुख उपसभामुखमा
होइन, त्यो कुराको अहिले प्रसङ्ग आएको छैन। त्यस्तो कुरा
तपाईँले दाबी गर्नुहुन्छ कि गर्नुहुन्न?
संविधान जोगाउनको लागि गर्नुपर्ने कुरा के के आउँछ त्यो चाहिँ पछि हेरौँ।
तपाईँले समर्थन गरिसकेपछि दाबी गर्न तपाईँलाई नैतिक रूपमा अप्ठ्यारो परेन नि त, बाटो खुल्यो होइन र?
बाटो के को खुल्यो, के बाटो खुल्यो
हामीलाई राष्ट्रपति देऊ अथवा सभामुख देऊ भन्न त मिल्यो नि त अब तपाईँहरूले प्रचण्डसँग।
अहिले मान्ने नियतले भन्दा पनि हामी त अहिलेको परिस्थितिको अवस्थालाई ध्यानमा राखेर मात्रै भोट हालिदिया हो।
प्रचण्डले त्यो वचन दिएका छन् कि छैनन्?
अहिले कुनै वचन, कुनै कमिटमेन्ट हामीले कसैलाई गराएर त्यसको स्वार्थको आधारमा हामीले गरेको होइन।
अनि तपाईँहरू दाबी गर्नुहुन्छ कि गर्नुहुन्न?
अब त्यो त भोलिको कुरा, अहिले आएर 2 महिनापछि कुरा, राजनीति कता पुग्छ, कहाँ जान्छ, कस्तो परिस्थिति बन्दै जान्छ हेरौँ न।
उनी थिए कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, साथी शरद केसीसँग कुरा गर्दै। अन्त्यमा आजको एउटा अन्तर्राष्ट्रिय प्रसंग। रुसले युक्रेनको पूर्वमा पर्ने नुनखानीको नगर सोलेदारमा युक्रेनी फौजसँग भएको महिनौको भिडन्तपछि नियन्त्रण कायम गर्ने देखिएको युकेको रक्षा मन्त्रालयले जनाएको छ। सोलेदार रक्तपातपूर्ण लडाईँमा फसेको सहर बखमुत नजिकै पर्छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
रुसी फौज र भाडाका सैनिक उपलब्ध गराउने वाग्नर समूहले पछिल्ला 4 दिनमा अग्रता लिइरहेको युकेले जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सोलेदारमा उनकै शब्दमा लगभग जीवन नरहेको र कतै सिंह भित्ता नबचेको बताएका छन्। उनले सोलेदार आसपासको पुरै भाग हमलाकारीको लासले भरिएको समेत बताए। जेलेन्स्कीले त्यहाँ विक्षिप्तताको अवस्था देखा परेको बताएका छन्। सोलेदारलाई बकमुत कब्जा गर्नका लागि आधारको रूपमा हेरिएको छ। तर गत साता एकजना अमेरिकी अधिकारीले वाग्नर समूहका संस्थापक येभगेनी प्रिगोजिनले सोलेदार क्षेत्रको विशाल नुन र जिप्सममा नियन्त्रण राख्न खोजेको जनाएका थिए। युकेले भने लडाईँको एउटा हिस्सा एक प्रयोगविहीन 200 किलोमिटर लामो सुरुङको द्वारमा केन्द्रित भएको जनाएको छ।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।